हे राम्री देख्छु पसिना आएको छ, कता जाम र के गरम भएको छ, फुल्यो गुराँस।
हे यो घाममा पसिना आउने, कहाँ जान्छौ र खुरुक्क गीत गाउने, फुल्यो गुराँस।
यो हो हाम्रो रमाइलो घर, यो हो हाम्रो दोहोरी नाच घर।
अरू बार 6 दिन मर्ने गरी गरौँ काम, अरू बार 6 दिन मर्ने गरी गरौँ काम, शनिबार दोहोरी नाच घर रमाइलो गर्न जाम। खाना जस्तै यो शरीरलाई रमाइलो पनि चाहिन्छ, पुराना भाका नाच्न गाउन बजाउन पनि पाइन्छ। नमस्ते। दोहोरी नाच घरमा अबको पालामा रहेको छ दोहोरी धमाका मचाउने र धमाका मचाउनको लागि कलाकार मित्रहरू तयार भएर बस्नुभएको छ। म कलाकारको परिचय गराउन गइरहेको छु। पुरुष कलाकारको मुख्य भूमिका निभाउँदै हुनुहुन्छ दिलराज बि.सी., जोरदार ताली। त्यसै गरी उहाँलाई साथ दिनको लागि अर्को कलाकार हुनुहुन्छ देवराज सुनार। त्यसै गरी अर्को साथ दिनको लागि तयार हुनुहुन्छ कलाकार सुदिप नेपाली। त्यसै गरी म महिला कलाकारतर्फ जाँदैछु। महिला कलाकारतर्फ जाँदै गर्दा मुख्य भूमिकामा हुनुहुन्छ भावना बोहरा, जोरदार ताली सबैले जनाले बजाइदिने होला। त्यसै गरी उहाँलाई साथ दिनको लागि यता हरियो लाएर बसिरहनु भएको छ कृष्णा वि.क। र त्यसै गरी उहाँलाई साथ दिने अर्को कलाकार हुनुहुन्छ यमुना थापा, जोरदार ताली। र म वाद्यवादनतर्फ जाँदैछु। वाद्यवादनमा मादलमा हुनुहुन्छ रमेश सुमेकर, जोरदार ताली। त्यसै गरी उहाँलाई मादलमा सघाउँदै हुनुहुन्छ धर्मभक्त खड्का। त्यसै गरी बाँसुरीमा हुनुहुन्छ सधैँ झैँ हाम्रो भुपेन्द्र पुन मगर सर। र खैजडीमा हुनुहुन्छ दिपिका बोहरा र साबित्रा वि.क।
ल सम्पूर्ण वाद्यवादक तथा यहाँ रहनुभएका सम्पूर्ण दर्शकहरू र जति पनि आउनु भएको छ मनोरञ्जन लिनका लागि अथवा हामीहरूलाई साथ सपोर्ट गर्नको लागि आउनु भएको छ, हजुरआमा, हजुरबुवाहरू, काका काकीहरू सम्पूर्णमा म सम्मान गर्दै सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु एकमुष्टमा। र अब सुरु गरौँ त? ल म सुरु गरिदिएको है। हे राम्री देख्छु पसिना आएको छ, कता जाम र के गरम भएको छ, फुल्यो गुराँस भनौँ कि नभनौँ गोपे गुराँस, के गरम भएको छ तिमीलाई छ, फुल्यो गुराँस भनौँ कि नभनौँ गोपे गुराँस, ए भनौँ कि नभनौँ गोपे गुराँस।
हे यो घाममा पसिना आउने, कहाँ जान्छौ र खुरुक्क गीत गाउने, फुल्यो गुराँस। भनौँ कि नभनौँ एउटा कुरा छ, पसिना आउने कहाँ जान्छौ र खुरुक्क गीत गाउने, फुल्यो गुराँस। भनौँ कि नभनौँ एउटा कुरा छ, भनौँ कि नभनौँ एउटा कुरा छ।
हे मेरो जुठो तिमीले नि खाने हो, एक्लै हैन दुईजना जाने हो। फुल्यो गुराँस भनौ कि नभन गोपे कुरा छ, तिमीले नि खाने हो, एक्लै हैन दुईजना जाने हो। फुल्यो गुराँस भनौ कि नभन गोपे कुरा छ, भनौ कि नभन गोपे कुरा छ।
ए भेट भयो दोहोरी नाच घर, के होला त हजुरको नाम थरा, फुल्यो गुराँस भनौँ कि नभनौँ एउटा कुरा छ, दोहोरी नाच घर, के होला त हजुरको नाम थरा, फुल्यो गुराँस भनौँ कि नभनौँ एउटा कुरा छ, भनौँ कि नभनौँ एउटा कुरा छ।
हे तिमी साँच्ची के मेरो बन्छौ र, बुढा नाम हो बुढा नै भन्छौ र। फुल्यो गुराँस भनौ कि नभन गोपे कुरा छ, के मेरो भन्छौ र, बुढा नाम हो बुढा नै भन्छौ र। फुल्यो गुराँस भनौ कि नभन गोपे कुरा छ, भनौ कि नभन गोपे कुरा छ।
हे तिम्रो नाम मुटुमा लेख्छु त, बुढा किन जवानी देख्छु त, फुल्यो गुराँस भनौँ कि नभनौँ एउटा कुरा छ, मुटुमा लेख्छु त, बुढा किन जवानी देख्छु त, फुल्यो गुराँस भनौँ कि नभनौँ एउटा कुरा छ, भनौँ कि नभनौँ एउटा कुरा छ।
हे तिमी मेरो म तिम्रो बनौला, बुढा भन म बुढी भनौला। फुल्यो गुराँस भनौ कि नभन गोपे कुरा छ, म तिम्रो बनौला, बुढा भन म बुढी भनौला। फुल्यो गुराँस भनौ कि नभन गोपे कुरा छ, भनौ कि नभन गोपे कुरा छ।
ए छ कि क्या हो बिग्रेको माथि, घरमा राखी आछौ क्या श्रीमती, फुल्यो गुराँस भनौँ कि नभनौँ एउटा कुरा छ, बिग्रेको माथि घरमा
हे पात झरेको बोट झैँ भएको छु, सिङ्गल भएरै रोदीमा आएको छु, फुल्यो गुराँस भनौँ कि नभनौँ गोपे कुरा छ, बोट जस्तै भएको छु, सिङ्गल भएरै रोदीमा आएको छु, फुल्यो गुराँस भनौँ कि नभनौँ गोपे कुरा छ, ए भनौँ कि नभनौँ गोपे कुरा छ। लौजा।
हे ठाउँ ठाउँमा झुट बोल्दै हिँड्छौ रे, जता जानु त्यही माया लाउँछौ रे। फुल्यो गुराँस भनौँ कि नभनौँ एउटा कुरा छ, झुट बोल्दै हिँड्छौ रे, जता जानु त्यही माया लाउँछौ रे। फुल्यो गुराँस भनौँ कि नभनौँ एउटा कुरा छ, भनौँ कि नभनौँ एउटा कुरा छ।
ए दायाँ बायाँ केही कुरा नसुन, पछि फेरि पर्ला नि रुन, फुल्यो गुराँस भनौँ कि नभनौँ गोपे कुरा छ, ओइ कुरा नसुन, पछि फेरि पर्ला नि रुन, फुल्यो गुराँस ल है भनौँ कि नभनौँ गोपे कुरा छ, ओ भनौँ कि नभनौँ गोपे कुरा छ।
हे जो कोहीलाई म माया गर्दैन, ढुक्क हौ के मरुनु पर्दैन। फुल्यो गुराँस भनौँ कि नभनौँ एउटा कुरा छ, म माया गर्दैन, ढुक्क हौ के मरुनु पर्दैन। फुल्यो गुराँस भनौँ कि नभनौँ एउटा कुरा छ, भनौँ कि नभनौँ एउटा कुरा छ।
हे पक्कै पनि मेरै हो नि, हाँसे हाँसे रोए सँगसँगै रुनी, फुल्यो गुराँस भनौँ कि नभनौँ गोपे कुरा छ, मेरै हो नि, हाँसे हाँस्ने रोए सँगसँगै रुने, फुल्यो गुराँस भनौँ कि नभनौँ गोपे कुरा छ, ए भनौँ कि नभनौँ गोपे कुरा छ।
ए हुन्न हेर भाग्यमा लेखेर फुल्यो गुराँस, भनौँ कि नभनौँ एउटा कुरा छ, आँखाले देखेर ल्याउनु पर्छ, भाग्यमा लेखेर फुल्यो गुराँस, भनौँ कि नभनौँ एउटा कुरा छ, भनौँ कि नभनौँ एउटा कुरा छ।
हे माया गर्छु दिलमा नाम लेखेको, तिम्रै हुन छरे त लेखेको, फुल्यो गुराँस भनौँ कि नभनौँ गोप्य कुरा छ, दिलमा नाम लेखेको तिम्रै हुन छरे त लेखेको, फुल्यो गुराँस भनौँ कि नभनौँ गोप्य कुरा छ, ए भनौँ कि नभनौँ गोप्य कुरा छ।
हे त्यो मनले यो मन छुँदैन, मुखले मात्र भनेर हुँदैन, फुल्यो गुराँस, भनौँ कि नभनौँ एउटा कुरा छ, यो मन छुँदैन, मुखले मात्र भनेर हुँदैन, फुल्यो गुराँस, भनौँ कि नभनौँ एउटा कुरा छ, भनौँ कि नभनौँ एउटा कुरा छ।
हे कस्तो हो के मन पनि नखानी, हौ क्या हो ए धनलाई चाहनी, फुल्यो गुराँस भनौँ कि नभनौँ गोप्य कुरा छ, मन नखानी हौ कि क्या हो धनलाई चाहनी, फुल्यो गुराँस भनौँ कि नभनौँ गोप्य कुरा छ, ए भनौँ कि नभनौँ गोप्य कुरा छ।
हे एक्ली छोरी सुखैमा हुर्केको, मेरो लागि अर्कै छ पर्खेको, फुल्यो गुराँस, भनौँ कि नभनौँ एउटा कुरा छ, सुखैमा हुर्केको, मेरो लागि अर्कै छ पर्खेको, फुल्यो गुराँस, भनौँ कि नभनौँ एउटा कुरा छ, भनौँ कि नभनौँ एउटा कुरा छ।
हे सेकेन्ड ह्यान्ड हौ म हेर्दै हेर्दिन, त्यसो भए अङ्गालो बेर्दिन। फुल्यो गुराँस भनौँ कि नभनौँ गोपे कुरा छ, रहेछौ नि भएको त्यसो भए अङ्गालो नभेर्ने हो। फुल्यो गुराँस भनौँ कि नभन गोपे कुरा छ, ए भनौँ कि नभन गोपे कुरा छ।
ए रहेछ तिम्रो बिग्रेको हाल, कन्ने केटी नचिन्ने पागल। फुल्यो गुराँस भनौँ कि नभनौँ एउटा कुरा छ, बिग्रेको हाल कन्ने केटी नचिन्ने पागल। फुल्यो गुराँस भनौँ कि नभनौँ एउटा कुरा छ, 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 एउटा कुरा छ।
हाम्रा लोक भाका, लोक संस्कृतिहरू हाम्रा पहिचान हुन्, चिनारी हुन्। डाँडा काँडा, उकाली ओह्राली, भन्ज्याङ अनि चौतारीमा घन्किने यी यस्ता मौलिक लोक संस्कृतिहरूले हाम्रै जीवन बोलिरहेका हुन्छन्। मेलापात, विवाह, उत्सव, रोदी घरमा गुन्जिने हाम्रा लोक सङ्गीतहरू दुःख बिर्साउने माध्यम मात्र होइनन्। मायालु जोडीहरूले प्रीत जोड्ने, मायालु खोज्ने आधार पनि हुन्। त्यसैले यस्ता सांस्कृतिक सम्पदाको जगेर्ना गरे पो हाम्रो अस्तित्व रहला। हाम्रा मौलिक बाजागाजा, भाकाहरू, परम्परागत नृत्यहरू पुस्तौँसम्म जगेर्ना गर्न सके पो हाम्रो चिनारी जोगिएला। संस्कृति हाम्रो धरोहर हो। यसको संरक्षण र जगेर्ना हाम्रो दायित्व हो, कर्तव्य हो। जय गीत, जय सङ्गीत।
यो हो हाम्रो रमाइलो